नेपालमा कृषिलाई व्यावसायिक र रोजगारीमूलक बनाउन थुप्रै परियोजनाहरू सञ्चालनमा आए। कृषि र पशुपालनका लागि सरकारले समेत किसान र व्यवसायीलाई सहयोग गरिरहेको छ। तर किसान र व्यवसायी बीचमा समान बुझाइ हुन सकेन।
हाम्रो किसानले र हामीले उत्पादन गरेको चिजलाई बजारको व्यवस्था गर्नुपर्दो रहेछ। जति किसानले उत्पादन गर्छ, किसानले उत्पादन गरेको चिजलाई बजारको व्यवस्था गरिदिन सक्यौँ भने अनि किसानहरू पनि उत्साहित हुन्छन्। अहिले 2 रोपनीमा गरे मान्छेले अर्को वर्ष 4 रोपनीमा गर्छ। किसानलाई उत्साहित गर्नको लागि बजार व्यवस्था अनिवार्य छ।
किसानले उत्पादन गरिरहे, व्यापारीले किसानको उत्पादन बजारमा बिक्री गरिरहे। किसानको उत्पादनले मेहनत अनुसारको आम्दानी हुन सकेन। यता व्यवसायी पनि बजार माग पुर्याउन सकेनन्। किसानकोमा पनि बजार माग अनुसारको खेती भएन।
कुनै हामीले अब सामान फेरि पनि हामीले अब यस्तो गुणस्तर माल हामीले बनाउन सकेका छैनौँ। हामीले गुणस्तर माल बनाउनु पर्यो, हामीले भाउ पनि राम्रो पाउनु पर्यो। तर अब हाम्रो यो टिमर व्यवसाय अब नराम्रो तरिका छ। तर अब हामीले
राम्रो बनाएपछि राम्रो माल अब राम्रो मूल्य पाउँला अनि
राम्रो गुणस्तर माल पाएपछि हामीले पैसा पनि गुणस्तर जस्तै पाउँछौँ कि आशा छ कि।
पाउँला आशा छ।
अनि अब हाम्रो यत्रो लगानी छ, हाम्रो यत्रो धेरै परिश्रम गर्छौँ र नि भाउ पाउँदैनौँ।
किसानको उत्पादनलाई व्यापारीले समयमा भुक्तानी गर्न सकेनन्। किसान र व्यापारी बीचको दूरी बढ्दै गयो। किसान व्यावसायिक बन्न सकेनन्।
किसानहरूले राम्रोसँग अब तरकारीहरू ग्रेडिङहरू नगर्ने, अब त्यो भनेको समयमा पनि चाहिँ तरकारीहरू समयमा कसैले नल्याउने भएको मेरो गुनासो भयो। र कतिपय किसानहरूले अब बाहिर त्यस्तो कहिलेकाहीँ अब ढिला सुस्ती भएको कारणले अब भनेको बेलामा पैसा दिएन भन्ने गुनासो पनि पोख्नु भएको छ।
अलिकति के हो भने किसानहरू बिचको अलिकति गुनासो त भइहाल्छ होइन। तरकारी भनेको चाहिँ अलि सडेर जाने चिज हो, कच्चै पदार्थ हो। उहाँले यहाँबाट लानुहुन्छ, विराटनगरको रेटमा यहाँबाट लानुभयो। अब उहाँ लगिसकेपछि सालकोट बजारमा लगिसकेपछि उहाँले चाहिँ यहाँको लोकल रेटमा त्यसको चाहिँ डबल मूल्यमा चाहिँ बेच्ने गर्नुभयो। र किसानहरूले चाहिँ त्यो कुरा थाहा पाएपछि ल हामीबाट यति सस्तोमा लाने र उहाँ लगेर डबल मूल्यमा बेच्ने, हामीले रेटै पाएनौँ, स्थानीय बजारमा बिक्री भएको चिज त हामीलाई पनि 10-5 रुपियाँ बढेर दिनुपर्ने भन्ने चाहिँ त्यो गुनासोले गर्दा हामी चाहिँ स्थानीय व्यापारीलाई नराख्ने हो कि भनेर त्यो चाहिँ कुरा आएको।
तर अहिले अवस्था त्यस्तो छैन। सबै व्यावसायिक बन्न खोज्नु नै परिवर्तन हो। यसका लागि उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले सहयोग पुर्याएको छ।
यो छलफलबाट एउटा त किसान र हामी व्यापारी बिचमा हुने भ्रमहरू हट्छ र पारिवारिक सम्बन्धहरू स्थापना हुन्छ। साथसाथै कृषि उत्पादन क्षेत्रमा नयाँ नयाँ प्रविधिहरूको प्रयोग कसरी गर्न सकिन्छ र यो उचाइहरूमा नयाँ नयाँ जातहरू कसरी चाहिँ उत्पादन गर्न सकिन्छ, त्यो चाहिँ सबै सम्भाव्यता अध्ययनको पनि एउटा बाटो खुल्छ र उत्पादन तथा व्यवसाय चाहिँ वृद्धि हुन्छ।
यो सुर्खेत पञ्चपुरी 2 को बरपिपल कृषक समूह हो। आज यहाँ तरकारी मूल्य श्रृङ्खलाका पात्रहरू बीचको साझा बुझाइ स्थापितका लागि आयोजनाले बहुसरोकारवाला गोष्ठी सञ्चालन गर्यो। पहाडी तथा हिमाली क्षेत्रमा बसोबास गर्ने जनताको गरिबी तथा जोखिम कम गर्न तथा उच्च मूल्यका कृषि वस्तुहरूको मूल्य श्रृङ्खलाको बजार पहुँच पुर्याई किसानको आम्दानीमा वृद्धि र रोजगारीको अवसर बढाउने उद्देश्यले सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, अछाम, सल्यान, जाजरकोटमा 7वटा वस्तुको मूल्य श्रृङ्खलामा आधारित उप आयोजनाहरू सञ्चालन भए। आयोजनाले 7 मूल्य श्रृङ्खलाका वस्तुहरूको छनौट गरी विभिन्न समूह सहकारी मार्फत उप आयोजनाहरू कार्यान्वयनमा आए। आयोजनाले छनौट गरेका मूल्य श्रृङ्खलाका पात्रहरूका बीच सुमधुर सम्बन्ध बनाउने उद्देश्यले आयोजनाले बहुसरोकारवाला मञ्च मल्टी स्टेक होल्डर प्लेटफर्म MSP पद्धतिलाई अवलम्बन गर्यो। यस पद्धतिले आयोजनाले छनौट गरेका मूल्य श्रृङ्खलाका पात्रहरूलाई साझा बुझाइका लागि बहुसरोकारवाला गोष्ठीमा सहभागी बनायो।
स्याउ, टिमुर, खसी, बोका, तरकारीको बिउ, अदुवा, बेसार, बेमौसमी तरकारीको मूल्य श्रृङ्खलामा आधारित सहकारी मार्फत काम गरिरहेका मूल्य श्रृङ्खलाका पात्रहरू जस्तै सेवा प्रदायक, उद्यमी, सङ्घ सङ्गठन, समूह सहकारी, सरकारी निकाय, अनुसन्धानकर्ता, वित्त तथा बीमा सेवा प्रदायक, सेवाग्राही, नीति निर्मातालाई एउटै मञ्चमा सहभागी बनायो। यस मञ्चले विशेष गरी व्यापारी र कृषकहरूबीच व्यापारिक सम्झौता गर्न मद्दत गरेको छ र सम्झौताको आधारमा कृषकहरूले उत्पादन गर्ने गर्छन्। आयोजना व्यवस्थापन कार्यालय र सम्बन्धित निकायबाट बेला बेलामा सम्झौता अनुसार भयो भएन भनी फलोअप अनुगमन गर्ने गर्दछन्।
हाइभ्यालुको अब यो कार्यक्रमहरू यो अब सकियो होइन भन्ने छ हामीलाई, अब सिद्धियो। अनि दोस्रोमा हामीले के छ भने अब बिउ सम्बन्धी कार्यक्रम नपाउने भन्ने हामीले मेसेज सुनेका छौँ कि त्यो किन भन्दा बिउ कृषिको एउटा मुटु भने नै बिउ हो। अब यस्ता यस्ता ठुलो ठुलो आयोजनाहरूले बिउलाई नै पछाडि गर्ने र यो अनि बिउ उत्पादन सम्बन्धी समूह सहकारीलाई कार्यक्रम नदिने भन्ने यो सुनाइमा आएको। अब खास सत्य त कति हो, अनि त्यो भएपछि अलिकति हामीले अब अलिकति अप्ठ्यारो लागेको छ कि अब लागेको कारण यही हो सर। किन बिउ नै एकदम छैन भने अब किसान भएर के गर्ने, पानी भएर के गर्ने, स्रोत भएर के गर्ने, जल जङ्गल भएर के गर्ने, सबभन्दा चाहिने भने कृषिको एकदम मुटुको भित्रको भनेको त बिउ नै हो कि। अहिले पनि हाम्रो यो पसलमा, यो सहकारीमा, एग्रोभेटमा किसानहरू लाइनको लाइन छ कि। अब कति त हामीले यो अब हाइब्रिड बिउको भने अब यो प्रसार प्रसार आएको छ, बिउ नै छ, अब बिउ नै ठिक छैन भने अब त्यो किसानले के उत्पादन गर्छ, त्यो छ। त्यही कार्यक्रम दोस्रो चरणमा अब यो अब हाइभ्यालुबाट अब यस्ता आयोजनाबाट हामीले नपाउने भएपछि त भोलि गाह्रो छ। र अब यो राज्यले पनि फेरि अब सहयोग सपोर्ट फेरि कहाँ गर्ने हो, सरकारले पनि भन्ने छ क्या, अब कुन क्षेत्रमा गर्ने हो, त्यो उत्पादन मात्रै गर्ने, बिउ नै छैन के उत्पादन गर्ने, त्यो स्याउला उत्पादन गर्नु भएन होइन, झारजङ्गल उत्पादन गर्नु भएन। फेरि कुरा त्यो छ कि कृषिको मुटु भने बिउ हो। त्यो अब यो दोस्रो कार्यक्रमले पनि जहाँसम्म हामीले नहोला अथवा हाम्रो सहकारीले नहोला र समूहलाई अन्य सहकारी समूहहरूलाई, नयाँ समूहलाई अथवा अन्य सहकारी समूहलाई यो बिउ उत्पादन सम्बन्धी कार्यक्रम दिनैपर्छ भन्ने जहाँसम्म मेरो छ सुझाव सर।
किसान र व्यापारी बीच छलफल भयो। सेवा प्रदायक, उद्यमी, समूह सहकारी, सरकारी निकाय, अनुसन्धानकर्ता, वित्त तथा बीमा सेवा प्रदायक, सेवाग्राही र नीति निर्माता सबैको उपस्थिति भएको छ। सबैका समस्या एकै ठाउँमा छलफलको विषय बनेको छ र अन्तमा सबैको जित हुने गरी निचोड निकालिएको छ।
धेरै कुराहरू जानकारी पाइयो, जसमा चाहिँ सेवा प्रदायक अनि सेवा लिने दिने यिनीहरू सम्बन्धी पनि थाहा भयो सर, जानकारी भयो।
यसरी आयोजनाले छनौट गरेका 7 मूल्य श्रृङ्खलाका पात्र बीचको सम्बन्धलाई थप बलियो र दिगो बनाउनका लागि आयोजनाले 7वटै मूल्य श्रृङ्खलामा बहुसरोकारवाला गोष्ठी सञ्चालन गरेको छ। आर्थिक वर्ष 2067-68बाट सञ्चालित उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले सेवा प्रदायक उद्यमी, सङ्घ सङ्गठन, समूह सहकारी, सरकारी निकाय, अनुसन्धानकर्ता, वित्त तथा बीमा सेवा प्रदायक, सेवाग्राही, नीति निर्माताहरूलाई एउटै मञ्चबाट साझा बुझाइका लागि सरोकारवाला गोष्ठी सञ्चालन गर्दै आएको हो।
उच्च मूल्य कृषि वस्तु विकास आयोजना मूल्य श्रृङ्खला पद्धतिमा आधारित आयोजना हो र मूल्य श्रृङ्खला विकासमा चाहिँ उत्पादन सामग्री आपूर्तिकर्तादेखि त्यो उत्पादन गर्ने उत्पादक समूह, कृषकहरू, त्यसपछि व्यापारी, होलसेलर अथवा सङ्कलक, त्यसपछि गएर प्रशोधनकर्ता, त्यसपछि गएर रिटेलर, खुद्रा विक्रेता हुँदै चाहिँ उपभोक्तासम्म जाने क्रममा चाहिँ यसलाई चाहिँ सहजीकरण गर्ने र कुनै पनि आयोजना अथवा चाहिँ कार्यक्रमलाई त्यसलाई चाहिँ सहजीकरण गर्नुपर्ने, यसलाई चाहिँ हामी मूल्य श्रृङ्खलाका पात्रहरू भन्छौँ। र मूल्य श्रृङ्खलाका पात्रहरू अलावा चाहिँ त्यहाँ सेवा प्रदान गर्ने विभिन्न गैर सरकारी, सरकारी निकायहरू, अनुसन्धानकर्ताहरू, विज्ञहरू, त्यस्तै गरेर त्यहाँ वित्तीय सङ्घ संस्थाहरू या बिमा कम्पनीहरू र अन्य खालका चाहिँ सेवा प्रदायक सङ्घ संस्थाहरू पनि हुन्छन्। उहाँहरूको चाहिँ सेवा चाहिँ उहाँहरूलाई चाहिँ आवश्यकता हुन्छ। र त्यसपछि गएर चाहिँ यो सरकारी निकायमा चाहिँ ओभरअल चाहिँ यो हाम्रो चाहिँ पोलिसी नीति निर्माण गर्ने र अनि यो चाहिँ बिजनेस अथवा चाहिँ व्यवसायलाई चाहिँ फुकाइदिने खालका कुराहरू, जस्तै अन्तर्राष्ट्रिय स्तरमा भन्सारका कुराहरू आउलान् अथवा चाहिँ क्वारेन्टाइनका कुराहरू आउलान्, ल्याबोरेटरी स्थापना गर्ने चेकपोस्टहरूमा, बोर्डरहरूमा भन्ने खालको यो सबैलाई चाहिँ मिलाएपछि मात्रै अनि चाहिँ मूल्य श्रृङ्खलाको विकास हुन्छ। र यो मूल्य श्रृङ्खलाको विकास गर्ने सवालमा चाहिँ यी सबै निकायहरू, यो मूल्य श्रृङ्खलाका पात्रहरू, मूल्य श्रृङ्खलालाई सेवा प्रदान गर्ने सेवा प्रदायक संस्थाहरू र यो चाहिँ व्यवसायलाई चाहिँ व्यवसाय मैत्री वातावरण इन्भाइरोमेन्ट भन्छ, त्यसलाई चाहिँ त्यसमा चाहिँ संलग्न भएका निकायहरू समेतको नीति निर्माणकर्ताहरू समेतको लाई चाहिँ सँगै चाहिँ त्यो मूल्य श्रृङ्खलामा एकै थलोमा ल्याएर त्यो मूल्य श्रृङ्खलाको बारेमा बताउने, छलफल गर्ने र त्यो मूल्य श्रृङ्खलालाई समग्र रूपमा चाहिँ कुन लेभलबाट यो स्टेजबाट चाहिँ अर्को स्टेजमा, यो अवस्थाबाट अर्को अवस्थामा कसरी पुर्याउन सकिन्छ भन्ने एउटा चाहिँ अन्तर्क्रिया नै यो चाहिँ बहु सरकारवाला मञ्च भनेर चाहिँ यो मल्टी स्टेक होल्डर प्लेटफर्म भनिन्छ।
वस्तु एवं सेवाको परिकल्पनादेखि उत्पादन हुँदै अन्तिम उपभोक्तासम्मका क्रियाकलापमा प्रत्यक्ष एवं भौतिक रूपमा संलग्न मूल्य श्रृङ्खलाकर्ताहरूका लागि आयोजनाले छनौट गरेको यो पद्धति नेपालका लागि उदाहरणीय बनेको छ। यसले कृषि मूल्य श्रृङ्खलाका सामग्री आपूर्तिकर्ता, उत्पादक किसान, वित्त तथा बीमा सेवा प्रदायक, व्यापारी, प्रशोधनकर्ता, वितरक सबैलाई व्यावसायिक बनाउन सफल भएको छ।